लागि कहिल्यै बाँचेन। यो धरतीमा छोरा मान्छे भएर आएपछि आफ्नो खुसीभन्दा अरूको खुसी रोज्नु पर्दो रहेछ। हाँस्न मन लाग्दा पनि आँसु लुकाउनु पर्दो रहेछ। जिन्दगी रहेछ आफ्नो लागि होइन, आफ्ना मान्छेका लागि बाँच्नु पर्दो रहेछ।
सानैदेखि काँधमा जिम्मेवारी, मनभित्र हजारौँ सपना, आफ्ना रहर थन्क्याएर अरूकै पुरा गर्यौँ चाह। बुबाको आशा, आमाको भरोसा, घरको खुसी बन्नु पर्दो रहेछ। आफूभित्र कति पीडा भए पनि सबै सामु हाँस्नु पर्दो रहेछ। कहिलेकाहीँ सोध्छु आफैलाई, मेरो खुसी कहाँ हरायो? अरूको जीवन सजाउँदै जाँदा आफ्नो जीवन कहिले बित्यो? यो धरतीमा छोरा मान्छे भएर आएपछि कहिले पनि आफू आफ्नो लागि बाँचेन रहेछ। अरू त आँसु पुछ्दै पुछ्दै आफ्नै आँसु लुकाएछ। सबैलाई खुसी बनाउने क्रममा आफू भने एक्लै रोएछ। यो धरतीमा छोरा मान्छे भएर आएपछि आफ्नो लागि कहिल्यै बाँचिएन रहेछ। घरको छानो बन्न खोज्दा आफ्नो आकाश हरायो। परिवारको बाटो रोज्दा आफ्नो बाटो कतै छुट्यो। छोराको कर्तव्य भन्दै मनका रहर दबाइरह्यौँ। म थाकेको छु भन्न नसकी बोझहरू बोकी हिँडिरह्यौँ। कसैले सोधेन तिमीलाई के चाहिन्छ, सबैले सोधे घरका लागि के गर्न सक्छौ। सायद छोरा हुनु भनेकै यही रहेछ, आफू टुक्रिएर पनि आफ्ना मान्छेलाई जोडिरहनु। यो धरतीमा छोरा मान्छे आएपछि आफ्नो खुसी भन्दा अरूको खुसी रोज्नु पर्दो रहेछ। आमाको आँखामा